Hello, good afternoon everyone, welcome back to my channel. आज फेरि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै नै छौँ। आज चाहिँ हामी नानीको बर्थडेको उपलक्ष्यमा हामी चाहिँ मानव आश्रममा जाँदैछौँ। थोरै थोरै खानेकुरा लिएर जाँदैछौँ। खासमा हिजो जाने भनेको नि त, हिजो नानीको बर्थडे त हिजो हो, हिजो चाहिँ हामी जान पाएनौँ। आज चाहिँ स्याटरडे भएको भएर हामी चाहिँ थोरै थोरै खाजाको रूपमा केही लिएर जाँदैछौँ।
Hey guys, welcome back to my mom channel. So तपाईहरु कस्तो हुनुहुन्छ? I hope कि सबैजना सन्चै हुनुहुन्छ। सो हिजो चाहिँ मेरो बर्थडे थियो, त्यही भएर आज हिजो चाहिँ हामीले जान पाएन आश्रम। सो आज चाहिँ हामी आश्रम जान्छौँ। सो आश्रममा बाँड्ने सामानहरू छ यहाँ चाहिँ। यो बिस्किट को ठुलो किन्यो त, ओरेन्ज अनि बनाना र ल्याएको छौँ। हामी यहाँ चाहिँ मिलेर प्याक गर्दैछौँ।
Hello guys.
ल सो यहाँ प्याक गर्छौँ, प्याक गरेपछि सबै प्याक गरेपछि भेटौँला।
हाम्रो सामान चाहिँ यहाँ प्याकिङ हुँदैछ। प्याक गर्ने मान्छेहरू यता हुनुहुन्छ। मैले चाहिँ प्याक गर्नलाई तलब दिएर राखेको दुईजनालाई। यहाँ सामान आइसकेको छ, सामान प्याक हुँदैछ। अब हेर्दै गर्नुहोला के के हुन्छ। साथीहरू, हामी चाहिँ जाँदैछौँ मानव आश्रम। नानी, बाबु र बाबा चाहिँ बाइकमा आउँदै हुनुहुन्छ। हामी भदिन चाहिँ अटोमा जाँदैछौँ। हाम्रो सामान अब त्यहीँ गएपछि भेटौँला। मैले नसमाए भए त अझै हुनु। साथीहरू, हामी चाहिँ मानव सेवा आश्रम आइसकेको छौँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ आएर बसिरहेछौँ। अब भित्रबाट आउनु भनेर बोलाउनु भयो भने बल्ल जान्छौँ भित्र चाहिँ। साथीहरू, हामी चाहिँ अब भित्र सामान लिएर जाँदैछौँ। कस्तो दामी रहेछ।
यहाँ चाहिँ हामीले के के सामान लगेछौँ, कति लगेछौँ भनेर रेकर्ड राख्नुपर्ने रहेछ। त्यो भएर हामीलाई एकछिन माथि बोलाउनु भयो। अनि त्यहाँ गएर हामीले चाहिँ के के लग्यौँ भनेर रेकर्ड दिँदैछौँ। रेकर्ड राख्दै हुनुहुन्छ त्यहाँ चाहिँ।
यहाँ चाहिँ हामीले ल्याएको खानेकुरालाई यस्तो योमा भाँडामा राख्दै हुनुहुन्छ उहाँहरूलाई दिनको लागि। खासमा हामीले प्लास्टिकमा प्याकिङ गरेर ल्याएको थियो, त्यसरी रहेनछ नि त, यहाँ आफ्नो पर्सनल हुँदो रहेछ। अनि यसरी खुवाउनु पर्दो रहेछ। उहाँहरू चाहिँ यसरी बस्नु हुँदैछ। सुप्रिया, तिम्रो ह्याप्पी बर्थडेमा नि यहाँ आउने होस्, हुन्छ? उहाँहरूलाई खानेकुरा खुवाउनुपर्छ है, हुन्छ?
जय मानव सेवा। सबैजनालाई धेरै धेरै धन्यवाद। आज मिति 2081 साल 11 महिना फागुन महिनाको 24 गते आदरणीय म्याम हिमा गुरुङज्यूको स्नेह छोरी खुसी रामजालीज्यूको आज पर्नु गएको शुभ जन्मदिनको शुभ अवसर पारेर मानव सेवा आश्रम सुर्खेत शाखामा गरिमा बढाइरहनुभएका हाम्रा आमा बुवा तथा छोराछोरीहरूको लागि भनेर खाजा सेवा सप्रेम योगदान गरेर उपस्थित भइसक्नु भएको छ। सबैजनाले ताली बजाएर मानव सेवा आश्रममा हार्दिक स्वागत गरिदिनेछ। धेरै धेरै धन्यवाद। यसै गरी हजुरबुवा हुनुहुन्छ नरबहादुर रामजालीज्यूलाई आसन ग्रहणको लागि सादर निवेदन गर्दछु। सबैजनाले ताली बजाउनुहुन्छ। यसै गरी आदरणीय म्याम हुनुहुन्छ हिमा गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि सादर निवेदन गर्दछु। र यसै गरी आज जन्मदिन पाउनुहुने आदरणीय नानु खुसी रामजालीज्यूलाई पनि
होइन।
र सम्पूर्ण परिवारलाई मानव सेवा आश्रममा हार्दिक स्वागत गर्दै अगाडि रहेको चन्दनको टीका र माला लगाएर स्वागत गर्नुको लागि आदरणीय हजुरबालाई सादर निवेदन गर्दछु।
टिका लगाइदिन्छु नानीलाई।
नानीलाई टीका लगाइदिन्छु न। बुवा टीका पनि लगाइदिन्छ, खदारो टीका पनि लगाइदिन्छ नानी। सबैजनाले ताली बजाउनुहुनेछ। नानीलाई happy birthday to you, happy birthday to you, happy birthday to you. खुसी रामजालीज्यूलाई सादर निवेदन गर्दछु। सबैजनाले उठेर सहयोग पुर्याइदिनु हुनेछ। अब हामी सम्पूर्ण परिवार मिलेर एकैछिन सामूहिक रूपमा प्रार्थना गर्नेछौँ। प्रार्थनाको लागि सबैले आफ्नो दुई हातलाई जोड्नुहुनेछ, शिरलाई हल्का निहुराउनुहुनेछ, आँखालाई कोमल रूपले बन्द गर्नुहुनेछ। यो प्रार्थना कुनै पनि जाति विशेष, धर्म विशेष र सम्प्रदाय विशेषको प्रार्थना होइन। हजुरहरूलाई जुन जुन ईश्वरप्रति आस्था अनि विश्वास राख्दछ उनी ईश्वरलाई सम्झेर प्रार्थनामा सरिक हुन सक्नुहुनेछ। भनिन्छ गीत बन्द। र हाम्रो कर्णाली प्रदेश सुर्खेतमा 2075 साल माघको 18 गते स्थापना भएको मानव सेवा आश्रममा अहिले 86 जना 87 जना आमा बुवाहरूले आश्रमको गरिमा बढाइरहनु भएको छ र हामीसँग 9 जना साना छोराछोरीहरू पनि हुनुहुन्छ जो खाना नाना र छानाको अभावमा एकदमै कष्टपूर्ण जीवन बिताइरहनु भएको हुन्छ। त्यस्ता व्यक्तिहरूलाई हामीले उद्धार गरेर आश्रममा लिएर आउँछौँ, उहाँहरूलाई औषधि उपचार गर्छौँ, सरसफाइ गर्छौँ, काउन्सिलिङ गर्छौँ र ठिक भइसकेपछि पुनर्मिलन गराउने सेवा पनि मानव सेवा आश्रमले गर्दै आइरहेको छ। र जुन घरमा हाम्रो आमा बुवाहरूले आश्रय लिइरहनु भएको छ त्यो घर हाम्रो नभएर भाडाको घर हो, जुन सुरुवात दिनदेखि नै वीरेन्द्रनगर नगरपालिकाले भाडा तिर्दै आइरहेको छ। र आज जसरी हजुरहरूले नानुको जन्मदिनको अवसर पारेर जसको कोही छैन, जसको केही छैन त्यसका निम्ति भनेर हजुरले खाजा सेवा सप्रेम योगदान गर्नुभयो, त्यसरी नै मनकारी मनहरूले गर्दा नै आश्रम चल्दै आइरहेको छ। कसैले जन्मदिनको अवसर, विवाह वर्षगाँठको अवसर, पितृहरूको सम्झनामा स्कुल कलेज सङ्घ संस्थाको वार्षिक उत्सव जस्ता विभिन्न अवसरले गर्दा नै मानव सेवा आश्रम चल्दै आइरहेको छ। र यसरी आश्रममा आउँदै गर्दा आफ्ना मनमा लागेका शुभभावनाहरू हामी माझ राख्दै आदरणीय नानुलाई जन्मदिनको शुभभावना दिइदिनु हुनको लागि आदरणीय बुवा नरबहादुर रामजालीज्यूलाई सादर निवेदन गर्दछु। सबैजनाले ताली बजाउनेछ।
धेरै धेरै धन्यवाद। यो मानव आश्रम सेवा भनेको बिस्तारै बिस्तारै बुझ्न लागेको छ। योभन्दा अगाडि हामी यहाँ केही होइन होला जस्तो लाग्थ्यो। मैले कतिपय यहाँ उपस्थित हुनुभएका यहाँभित्र आश्रममा बस्नुभएकालाई यताबाट सोधेर गएँ अघि, मेरो घर कालीकोट, हुम्ला, जुम्ला, डोल्पा भन्ने मैले अलिक बढी पाएँ। मेरो एकजना गाउँको त्यहाँनिर त्यो मेरो गाउँको केटा हो त्यो कमल शर्मा। त्यसलाई मैले सोधेँ त कति भयो यहाँ बसेको भने त्यसले मलाई त्यति भन्न सकेन। त्यसको बुवाले मलाई भन्दै थियो कि 2 वर्ष भयो त्यहाँ, मेरो अलिकति यसमा मिलेन होला, 2 वर्ष भयो त्यहाँ कहिलेकाहीँ गइदिनु होला भनेर भन्दै थियो। हामीले यही अवसर पारेर आउँला भनेर भनिरहेको थियौँ। त्यस्तै यो आस्था हामीमा पनि कसरी आयो भने घरमा मासु भात खाएर छिमेकीलाई बोलाएर खुवाउनुभन्दा जुत्ता चप्पलभित्र बाहिर फोहोर, ए कोही खाना पायौँ कोही खाना पाएनौँ भन्नुभन्दा बरु यो गरौँ भन्ने यस्तो खुसी रामदारीको उसमा त्यो नलेजमा त्यो आयो। त्यसले गर्दा एउटा हामीलाई पनि ओहो हो नि त, हुन पनि हो त भन्ने सोच आयो। जे होस्, यो मानव आश्रम भोलि बिहान हामी पनि यहाँ आएर बस्नुपर्ने अवस्था हुन्छ। त्यसैले अब धेरै त म त्यति बोल्न, अब यो विषयलाई लिएर बोल्न भन्दा पनि अब देखिहाल्यौँ, बुझिहाल्यौँ होइन, सबैले गर्नुपर्छ। मानवता भनेको के हो, सेवा भनेको के हो, त्यही बुझेँ, त्यही भरिपूर्ण सबैलाई हुनेछ। हस् त म यति नै।
नमस्कार सबैजनालाई, मेरो नाम खुसी रञ्जनी हो। म वीरेन्द्रनगर 7 इत्रम सुर्खेतबाट आएको। मलाई हिजो चाहिँ मेरो जन्मदिन थियो, तर हिजोको केही विशेष कामले गर्दा चाहिँ म हिजो उपस्थित हुन पाएन, त्यसैले आज आएको छु। मलाई चाहिँ यो आश्रममा आएर चाहिँ धेरै नै खुसी लागेको छ। घरमा केही केक सेक काट्नु, मासु भात खानुभन्दा त यहाँ हजुरहरूलाई सहयोग गरौँ जस्तो सोच आएर म यहाँ आएको छु। आज चाहिँ मैले धेरै केही ल्याउन सकेन, अहिले म सानो भएको कारणले मैले जति सकेँ मैले त्यति फलफुल बिस्कुटहरू ल्याएको छु। त्यसलाई चाहिँ मिठो मानेर खाइदिनु होला। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद नानुलाई। तन स्वस्थ होस्, मन निर्मल रहोस्, स्वच्छ रहोस् भावना। तन स्वस्थ होस्, मन निर्मल रहोस्, स्वच्छ रहोस् भावना। अझै धेरै उन्नति प्रगति हुँदै जाओस्। आदरणीय नानुलाई जन्मदिनको धेरै धेरै शुभकामना, जन्मदिनको धेरै धेरै शुभकामना। जहाँ बस्यो त्यही राम्रो, सुर्खेत अझै राम्रो। जहाँ बस्यो त्यही राम्रो, सुर्खेत अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै, टकटक नदाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता भन्दै सम्पूर्ण परिवारलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हजुरहरूको यसरी नै साथ सपोर्ट र प्रेरणाको अपेक्षा राख्दै आजको यस कार्यक्रमलाई समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय मानव सेवा, जय मानवता। शुभ दिन।
यहाँ चाहिँ ब्याकग्राउन्ड म्युजिक बजिरहेको थियो, त्यो भएर चाहिँ भोइस ओभर गर्दैछु मैले। यहाँ चाहिँ सबैजना मिलेर पालै पिलो खाजा खुवाउँदैछौँ। सबैजना यसरी ज्ञानी भएर बस्नुभएको छ, खाँदै हुनुहुन्छ। ज्ञानी भएर सबैजना मिलेर बस्नु भएको छ, हेर्नु न, मजाले बसेर खानुहुँदैछ। कार्यक्रमको बेला पनि मजाले हेर्नुभयो, सुन्नुभयो, मजाले बस्नुभयो। ए खानुहुँदैछ मजासँग बसेर। यहाँ चाहिँ नानीको सोच भयो आश्रममा जाने भन्ने, अब हामीले पनि सपोर्ट गऱ्यौँ। ठुलो ठुलो त के गर्न सकेनौँ, त्यो खाजा खुवाउन भए पनि गऱ्यौँ। सानो सानो सानोबाटै सुरु गर्ने हो, सबैजनाले यस्तै यस्तै गरेर नै हेल्प गर्ने हो। यहाँ चाहिँ सबैजनाले खाजा खाइसकेपछि आफ्नो आफ्नो भाँडा धुँदै हुनुहुन्छ, हेर्नु न, यस्तो पनि सिक्नुभएको रहेछ। सबैजनाले आफ्नो ठाउँबाट उठेर यसरी पालै पिलो आफ्नो भाँडा धोएर राख्नुहुँदैछ।
साथीहरू, आजको भिडियो चाहिँ यहीसम्म थियो। सबैजनाले हेरेर इन्जोय गर्नुभयो होला। मेरो चाहिँ नानीले पहिला त हामी बर्थडेमा अब कहिले होटलमा मनाउँथ्यौँ, कहिले घरमै आफन्तहरूलाई बोलाएर मनाउने गर्थ्यौँ नि त। अहिले चाहिँ नानीले पहिलेदेखि नै मम्मी हामी चाहिँ आश्रममा जानुपर्छ है, बर्थडेमा आश्रममा जाने हो म चाहिँ भनेर भनिरहेको भएर हुन्छ नि त भनेर गएको है। नानीलाई चाहिँ यस्तो सकारात्मक सोच आयो, धेरै नै खुसी छु। त्यहाँ गएर पनि धेरै कुराहरू बुझ्ने अवसर पाइयो, सिकियो कति कुराहरू, के सोच आयो आयो है। त्यहाँ देखिसकेपछि त्यहाँभित्र आश्रममा भित्र प्रवेश गर्दा बित्तिकै यस्तो अर्कै लाग्ने कि त्यहाँको माहौलै हेर्दा, त्यहाँ रहनुभएको मान्छेहरूलाई हेर्दाखेरि यस्तो हुने कि यस्तो फिल भयो है आफूलाई। अनि त्यो भएर त्यही हो, अब बाहिर खाएर होटलतिर खाएर खर्च गर्ने पैसा चाहिँ आज आश्रममा गएर अलिअलि नास्ता भए पनि खुवायौँ। अनि यस्तो आत्मसन्तुष्टि भएको छ। अब चाहिँ सक्यो भने योभन्दा खाना नै खुवाउने गरी जानेछौँ नेक्स्ट टाइम। भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशाको साथमा भिडियो एन्ड गर्न चाहन्छु। नयाँ भ्युअर्स हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो भ्युअर्सहरू हुनुहुन्छ भने भिडियो हेरेर लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। बाई।